मम्मी के गर्नुभएको?
गुन्द्रुक बनाएको,
बन्दाको र मुलाको?
बनाएको, मुलाको बनाएको।
खै यता देखाउनु न गुन्द्रुक पनि।
ल।
अमिलो मिठो चट्ट है गुन्द्रुक। अचार मिठो कि तरकारी?
अचार मिठो, अचार मिठो यहाँ बनाएको।
मम्मीको फेभरेट गुन्द्रुक होइन त? मनपर्ने गुन्द्रुक होइन? गीत पनि गाउनु न त गुन्द्रुकको बारेमा।
हुन्छ। गुन्द्रुकको झोल खानु, काकरीको मोल खानु, गुन्द्रुकको झोल खानु, काकरीको मोल खानु।
हेलो गुड मर्निङ साथीहरू सम्पूर्णमा मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ मेरो मम्मीले मुला र सिन्कीको गुन्द्रुक लाउनु भएको छ। अनि मैले चाहिँ एक हप्तापछि चाहिँ उहाँले निकाली पनि सक्नुभएको छ। अनि मैले चाहिँ मम्मीले गुन्द्रुक बनाउनु भएको भिडियो लिएर आएको छु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मम्मीले चाहिँ सिन्की निकालिसक्नु भएको छ एक हप्तापछि। अनि सुरुमा चाहिँ यसलाई मम्मीले काटेर अनि सुरुमा पखालेर काटेर अनि बट्टामा राख्नुभयो तातो पानी हालेर। अनि त्यसपछि चाहिँ एक हप्तापछि निकाल्नु भएको छ। अहिले चाहिँ सिन्की रेडी भइसक्यो। अब पछि अचार खानुपर्छ। मम्मीले चाहिँ दुईटा नाङ्लोमा सुकाउनलाई रेडी गरिसक्नु भएको छ। हजुरहरूलाई चाहिँ कतिको सिन्की मनपर्छ? हामीलाई त एकदमै धेरै मनपर्छ। अझ मलाई भन्दाखेरि पनि मेरो मम्मीलाई चाहिँ एकदमै धेरै मनपर्छ। मम्मीले चाहिँ यहाँनिर सिन्की चाख्नु भएर अनि मिठो अमिलो भएको छ, हजुरहरू पनि खानुहुन्छ भनेर सोध्दै हुन्छ मम्मीले। मैले चाहिँ यो किनभने साउन्ड हटाइरहेको छु अनि ब्याकग्राउन्ड साउन्ड चाहिँ किनभने ब्याकग्राउन्ड गीत बजिरहेको थियो, कपिराइट लाग्छ, त्यही भएर। हस् त मेरो भिडियो आजलाई यति नै हुनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अन्तिममा लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला।
काकरीको मोल खानु, गुन्द्रुकको झोल खानु, काकरीको मोल खानु, गुन्द्रुक।
अनि म चाहिँ यसरी भिडियोहरू बनाइरहेको हुन्छु, धेरै लामो पनि हुँदैन होइन। अनि अब यसरी चाहिँ अब भिडियो बनाइराख्दाखेरि चाहिँ एकछिन भए पनि टाइमहरू कटिरहेको हुन्छ अनि एकछिन भए पनि फ्रेस भइरहेको हुन्छ होइन। अनि केही कुराहरू सिकिरहेका पनि हुन्छौँ।